काम रोक्नुपर्छ या बनाउन दिनु हुँदैन भनेर रिट पर्यो। हिजो त्यसमा पेशी थियो, त्यो पेशी सरेर अझ ठुलो इजलासले हेर्ने भनेर 7 गतेलाई राखेको छ। अब जसले जसले हुँदैन भनेको छ उनीहरूको चारवटा पोइन्ट छन्। एउटा त्यहाँ चाहिँ वाइल्ड लाइफको ट्र्याक र वाइल्ड लाइफ बस्छ भन्ने एक, दोस्रो त्यहाँको रुख काट्यो भनेदेखि त्यसको कम्पेन्सेसन कसरी गर्छ नम्बर 2, नम्बर 3 त्यहाँबाट चाहिँ जुन पानी छ अलिकता त्यहाँ चाहिँ 200 बिघा जग्गालाई चाहिँ सिँचाइ गर्छ, त्यो पानीको चाहिँ के बन्दोबस्त हुन्छ यो। र तेस्रो चौथो चाहिँ यिनीहरूको त्यहाँको चाहिँ जैविक विविधता त्यो चाहिँ नाश हुन्छ भन्ने चारवटा पोइन्ट राखेर निजगढ अन्तर्राष्ट्रिय विमानस्थल त्यहाँ बन्नु हुँदैन भनेर रिट परेको छ। मैले अहिले यहाँहरूको अगाडि किन आएको भन्नुहुन्छ भने यो जुन भ्रम फैलाइएको छ त्यो चाहिँ जनताले पनि बुझोस्, सरकारलाई पनि यसलाई काम अगाडि बढाउनलाई मद्दत गरोस्, हाम्रा न्यायाधीशज्यूहरूलाई पनि यसको ज्ञान होस् भन्ने हिसाबले म आएको। त्यस कारणले म यसको पहिले इतिहास सुरु गर्छु। आजको 24 वर्ष पहिले यो प्रोजेक्ट आज सुरु गरेको प्रोजेक्ट होइन। 24 वर्ष पहिले त्रिभुवन एयरपोर्टले चाहिँ अन्तर्राष्ट्रिय चाप धाम्न सक्दैन भनेर चाहिँ त्यसको विकल्प चाहिँ खोज्नको लागि एउटा विदेशी र नेपाली दुइटैको चाहिँ विशेषज्ञ टोली गठन गरेर नेपाल अधिराजभरिको उनीहरूले गरिसकेपछि टेक्निकली र काठमाडौँभन्दा सबैभन्दा नजदिक र समतल र ठुलो प्लेन उड्न सक्ने आजको 100 वर्षसम्मको लागि भनेर निजगढलाई यिनीहरूले सिफारिस गर्यो। सिफारिस गरिसकेपछि नेपाल सरकारले 80 स्क्वायर किलोमिटर भनेको 8000 हेक्टर चाहिँ वन क्षेत्र र अलिकता 110 बिघा जग्गा चाहिँ अधिकरण गर्ने गरिकन क्यानलाई हस्तान्तरण गर्ने गर्यो। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल भनेर निकालेर गजेटमै त्यो निक्लिसक्यो। त्यसपछि गएर एउटा Korean company Landmark world wide भन्ने कोरियन कम्पनीले चाहिँ डिपिआर र त्यो बनाउने गरी बुट सिस्टममा बनाउने गरिकन नेपाल सरकारसँग एग्रिमेन्ट गरेर उसले आफ्नो डिपिआर बनायो। डिपिआर बनाउँदाखेरि उसले 3 बिलियन डलर, 3 बिलियन डलर भनेको अहिलेको हिसाबले करिब 350 अरब हाम्रो रुपियाँको पठायो। तर अनफर्चुनेटली के भयो भने उसलाई लगानी पाएन। लगानी नपाइसकेपछि नेपाल सरकारले आफै बनाउनुपर्छ भनेर मैले सरकारलाई अहिलेको वर्तमान मन्त्री प्रधानमन्त्री त्यतिखेर फर्स्ट टाइम प्राइम मिनिस्टर हुनुहुन्थ्यो आनन्द पोखरेल चाहिँ पर्यटन मन्त्री हुनुहुन्थ्यो र नेपाल सरकारले आफै बनाउनुपर्छ यो, यसले पैसा ल्याउन सक्दैन भनेर नेपाल सरकारले आफै बनाउने भनेर हामीले निर्णय गरायौँ। त्यस बेलामा फास्ट ट्र्याक र यो दुईटा एक अर्कासँग जोडिएको भएको हुनाले, किनभने फास्ट ट्र्याक भयो भने एक घन्टामा काठमाडौँ आइपुग्छ र इन्टरनेसनल एयरपोर्टको 1 आवरको चाहिँ ड्राइभ भनेको कुनै ठुलो कुरा होइन, दुनियाँभरिमा एक घन्टाको उसमा बस्छ भनेर यो भयो। अब यसमा यो भइसकेपछि यो मुद्दा पर्यो, तर यो मुद्दा गर्ने मान्छे या अरूको मान्छेलाई यो चिज थाहा छैन कि 26 सालमा त्यहाँ अतिक्रमण भयो। 26 सालदेखि 31 सालसम्म 5000 परिवार गएर करिब 3000 हेक्टर ठुला रुख जुन ढाल्न सकेनन् त्यो बाहेक सबै गरेर तिनीहरूले खेती गरेर 31 सालसम्म बस्यो। नेपाल सरकारको वन विभागले 32 सालमा तिनीहरूलाई उठाएर त्यहाँ फेन्सिङ गरेर त्यहाँ चाहिँ यिनीहरूले वृक्षारोपण गर्यो। र अहिले टाङ्गिया बस्ती जुन बसेको छ त्यो टाङ्गियाको 720 बिघा र त्यहाँ जडीबुटीलाई 500 बिघा जग्गा दियो, भनेपछि करिब 800 हेक्टर, भनेपछि 3800 हेक्टर त अलरेडी युजमा आइसकेको एरिया हो। त्यस कारणले त्यसपछि ठेक्का लाग्यो, त्यहाँ ठेक्का लाग्दाखेरि अर्को 4 वर्ष त्यहाँ काम हो। र त्यहाँ जुन चाहिँ जैविक विविधता थियो त्यो त त्यतिखेरै नष्ट भइसक्यो। त्यसपछिको जुन वृक्षारोपण भयो त्यहाँ टिक, तपाईँको इकोलिप्टस त्यसपछि गएर के अरे सिसम, यो सबै गरेर त्यो करिब 4000 हेक्टरमा त वृक्षारोपण गरेको छ। त्यो ओरिजिनल जङ्गलै होइन, फर्स्ट के अरे भर्जिन फरेस्ट भन्छन् त्यसलाई। अर्को कुरा यो दुर्लभ रुख भएको होइन, यो मेचीदेखि महाकालीसम्मको कमन मिसलेनियस साल फरेस्ट हो। कमन मिसलेनियस साल फरेस्ट भनेको के हुन्छ भने सालको बहुल्य हुन्छ, तर अरू जात पनि त्यसमा हुन्छ। त्यस कारणले यो जग्गा, यो जो जङ्गल हो त्यस्तो कुनै किसिमको विशेष परिस्थितिको कुरा होइन। त्यसपछि मैले प्राइम मिनिस्टरलाई के भने र मन्त्रीहरूलाई के भने भनेर भनेदेखि अब हामीहरूले आफै बनाउने हुँदाखेरि पैसा खै त? फास्ट ट्र्याकलाई अहिलेको हिसाबले हामीलाई वर्षको 45 अरब चाहिन्छ। यो एयरपोर्ट चाहिँ 5 वर्ष बनाउनु पर्यो भने 60 अरब रुपियाँ चाहिन्छ, भनेपछि वर्षको 110 अरब रुपियाँ चाहियो। हाम्रो 110 अरब रुपियाँ चाहिँ आउने ठाउँ खै त? हाम्रो अहिले 500 चान्चुन बजेटमा अहिले 2 खरब 1.5 खरब त त्यसै काटियो खर्च नगरेर, त्यो पनि सबै हामीले ऋण र अनुदान मागेर हामीहरूले गर्ने हो। त्यस कारणले यो जुन 80 हेक्टर हामीहरूले एयरपोर्टलाई छुट्याएको छ त्यसमा 2500 हेक्टर चाहिँ हामीहरू 4 लेन 4 रनवेको चाहिँ एयरपोर्ट बनाऊँ। कोरियनको 2 रनवेको 1300 हेक्टरको हो, हामीहरूले 2500 गरौँ, भोलि गएर त्यसलाई 4 रनवे बनाएर 100 वर्षसम्म गर्नको लागि हामीहरूले अहिलेदेखि नै जग्गा छुट्याएनौँ भने पछि हामीलाई यही समस्या आउँछ। त्यस कारणले यो गरौँ र 65 स्क्वायर किलोमिटर भनेको 6500 हेक्टर जमिन चाहिँ हामीहरूले त्यहाँ सपोर्ट गर्नको लागि होटल चाहिन्छ, गर्दाखेरि मान्छे चाहिन्छ। त्यस कारणले यसलाई स्मार्ट सिटी गरेर डेभलप गरौँ र त्यो स्मार्ट सिटी डेभलप गरिसकेपछि 1350 अरब रुपियाँ चाहिँ हामीहरूलाई जग्गा बापत आउँछ। त्यो 1350 अरब रुपियाँ हामीलाई आयो भने 350 अरबमा एयरपोर्ट र स्मार्ट सिटी बन्छ र 175 अरबमा अहिलेको जुन एस्टिमेट छ फास्ट ट्र्याकको गऱ्यो भने 525 अरब रुपियाँ भयो। हामीसँग 825 अरब रुपियाँ बच्छ। 880 25 अरब रुपियाँ बच्यो भने हामीहरूलाई 6 लेन बनाउनलाई पनि, पूर्व पश्चिम राजमार्ग बनाउनलाई पनि भयो, बुढी गण्डकी बनाउनलाई पनि भयो। हामीहरूलाई एउटा ट्रेन चाहिँ रक्सोलदेखि काठमाडौँसम्म ल्याउने या चाइनाको काठमाडौँसम्म ल्याउने पनि हामीहरूले आफ्नो पैसाले सुरु गऱ्यौँ भने अर्को कन्ट्री इन्डियन साइडको हामीले गऱ्यौँ भने चाइनाले आफै गर्छ, किनभने उसैलाई कनेक्टिभिटी चाहिएको छ। हामीसँग 825 अरब रुपियाँ हुन्छ। यस्तो मौका जिन्दगीमा आउँदैन। यो सरकारले, प्राइम मिनिस्टरले गरेको होइन, यो हामीहरूलाई चाहिँ देश विकासको लागि एउटा मौका हो। अब यसलाई गर्दाखेरि के गर्नुपर्छ? जस्तो रुख काटेपछि त्यसको क्षतिपूर्ति के हो? प्रकृति भनेको दाता हो, अङ्ग्रेजीमा nature is the greatest provider भन्छ र भन्छ। हामीहरूले नेचरलाई नचलाइकन विकास भन्ने चिजै हुँदैन। तर हामीहरूले नेचरसँग लिइसकेपछि, प्रकृतिसँग लिइसकेपछि प्रकृतिलाई पनि कम्पेन्सेट गर्ने system, technical system, scientific system युएनले बनाएको छ। हामी पनि त्यसको सिग्नेटरी हो। त्यसकारण हामीहरूले त्यो फलो गरेर गर्नुपर्छ, नम्बर 1। नम्बर 2, EIA भनेको वातावरण मूल्याङ्कन एसेसमेन्ट, इन्भाइरोमेन्ट एसेसमेन्ट गरेर हामीहरूलाई वातावरण मन्त्रालयले दिइसकेपछि हामी कहाँमा त्यो एप्रुभ गर्ने अर्को सिस्टम त छैन, सरकारकै एउटा छ। वन र यो सँगसँगै पहिले दुईवटा मन्त्रालय थियो, अहिले दुइटै मन्त्रालय एउटै भएर एउटै मन्त्रालयमा एउटै मन्त्रीले भइसकेपछि त्यसले स्वीकृति गरेर 15वटा शर्त राख्यो। 15वटा शर्त राखेर तपाईँ अगाडि जानुहोस् भनेर भन्यो अघि पर्यटन मन्त्रालयलाई। त्यस बेलामा रविन्द्र अधिकारीजी पर्यटन मन्त्री हुनुहुन्थ्यो। मैले रविन्द्र अधिकारीजीलाई के भने भनेर भने अब तपाईँको अन्डरमा आयो, तपाईँलाई EIA को एप्रुभल आइसकेपछि तपाईँ क्याबिनेट जानुहोस्। पहिले अब आर्मीलाई चाहिँ त्यो काम दिने भनेर MOU पनि साइन भयो रविन्द्रजी आउनुभन्दा पहिले, होइन। प्रारम्भिक इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भनेको जङ्गल साफ गर्ने, Perimeter road, approach road, fencing र तटबन्ध त्यो गर्ने चाहिँ नेपाल आर्मीसँग एमओयु नै भइसकेपछि यो कटान आदेशको लागि उहाँले पठाइदिनु हो वनमा। मैले उहाँलाई के भने भनेदेखि जब उसले वनैले नै हामीलाई स्वीकृति दिइसकेपछि हामी क्याबिनेटमा जाउँ, आर्मीसँग कुन कुन के के सहुलियत चाहिन्छ, कतिवटा वनका स्टाफ चाहिन्छ, उसको वर्क प्रोग्राम ल्याएर त्यसलाई क्याबिनेटबाट पास गरौँ। ती नै वन मन्त्री भइहाल्छ, उसले पनि स्वीकृत गरिसकेपछि कुरा सिद्धियो, किन यो तपाईँले गरेको भनेर भन्दाखेरि आइहाल्छ दाइ भनेर उहाँले भन्नुभयो। अहिलेसम्म आएको छैन, नआउँदा आउँदै यो अहिले भयो। र अब हामीहरूले वृक्षारोपण गर्नुपर्ने 1:25 छ। वातावरण भनेको एउटा देशको मात्रै समस्या होइन, वातावरण भनेको इन्टरनेसनल समस्या हो। यसलाई इन्टरनेसनल बडीले चाहिँ गभर्न गर्छ। इन्टरनेसनल बडीले गभर्न गर्छ भनेको मतलब के हो भनेर भने हामीहरूले वातावरणको प्रकृतिलाई चलायौँ भने हामीहरूले त्यसलाई कम्पेन्सेट कसरी गर्नुपर्छ भनेकोमा एउटा शर्त उसको के छ भने एउटा रुख काट्दाखेरि 25वटा बिरुवा हामीले रोप्नुपर्छ र त्यसलाई हुर्काउनुपर्छ। त्यसले गरिदिँदाखेरि कम्पेन्सेट हुन्छ भनेपछि 6 करोड बिरुवा हामीहरूले 1:25 को हिसाबले हामीले रोप्नुपर्ने हो। इआइए रिपोर्टमा यिनीहरूले के गर्यो भने त्यो 6 करोडलाई 38,000 हेक्टरमा यिनीहरूले च्यापेर राख्यो। किनभने यिनीहरूको वनको सिस्टम के छ भने 2.5 मिटर बाई 2.5 मिटरमा यिनीहरूले गर्छ। 2.5 मिटर बाई 2.5 मिटर हुँदाखेरि एक हेक्टरमा 1600वटा चाहिँ स्याप्लिङ लाग्छ, बिरुवा लाग्छ। तर अहिलेसम्म वनले गरेको वृक्षारोपण कहीँ पनि सफल भएको छैन। त्यसको ज्वलन्त उदाहरण सागरनाथ परियोजना हो। त्यहाँ त 16,000 हेक्टर गरेको छ वन फाँडेर। त्यहाँ चाहिँ उनीहरू फेल खायो, अस्ट्रेलियनले गरेको। उसले के रिपोर्ट दियो भनेर भनेदेखि हामीहरूलाई विडिङ भनेको गोड्ने, गोड्न चाहिँ हामीहरूलाई चाहिँ साह्रै महँगो पर्ने भएको हुनाले यो चाहिँ इन्टरक्रपिङ सिस्टममा जानुपर्छ भनेर 2.5 मिटर बाई 5 मिटर गऱ्यो भने जनतालाई त्यो जग्गामा राख्यो भनेर भने उनीहरूले इन्टरक्रपिङ गर्छ र बिरुवा पनि हुर्काउँछ, पछि गएर बिरुवा पनि उसैले युज गर्छ भन्ने हिसाबले भइसकेपछि मैले प्रधानमन्त्रीज्यूलाई के भन्यो भने 38,000 हेक्टर किन 2 लाख हेक्टर गरौँ, हामी 400वटा मात्रै बोट राखौँ न एक हेक्टरमा। हाम्रो एभरेज हेक्टर पर हेक्टर रुखको सङ्ख्या 350 पनि छैन, 325, 26, 30 पनि नाग्दैन भने 400 गऱ्यौँ भने हाम्रो देशको एभरेजले हुन्छ। र 2 लाख परिवारलाई, गरिबी रेखा मुनि परिवारलाई चाहिँ एक एक हेक्टरको दरले हामीले दियौँ भनेर भने अहिले हाम्रो परिवारको स्ट्रेङ्थ, एउटा परिवारको स्ट्रेङ्थ 5.2 छ सङ्ख्या गर्दाखेरि 10,40,000 गरिबीका रेखा मुनिलाई हामीहरूले त्यहाँ एब्जर्ब गर्छौँ। उनीहरूलाई 6 महिना हामीले पाल्छौँ ताकि उनीहरूले खेती गरोस्, उनीहरूलाई इस्ट्याब्लिस गर्छौँ, उनीहरूलाई त्यहाँ घर बनाइदिन्छौँ। अब बिजुली त लान सकिँदैन, त हामीहरू के गर्छौँ भने सोलर प्यानल दिन्छौँ उनीहरूलाई। पानीको त इन्तजाम भइहाल्छ जङ्गलको छेउमा, र जङ्गलको छेउछेउमा जुन चाहिँ डिग्रेडेड फरेस्ट भन्छ, घाँस जुन हुन्छ र हाम्रो चाहिँ जुन बुस भन्छ, झाडीहरू भएको, रुख नभएको र नाङ्गा, यसलाई चाहिँ हामी गरौँ। र यो जङ्गलको छेउछेउ हुन्छ, त्यहाँ मान्छे पनि बस्छन् र तिनीहरूले त्यसलाई संरक्षण पनि गर्छ र त्यसले त्यहाँ बसेर आफूले आफूलाई सस्टेन गर्छ। प्लस यो रुख भनेको चिज हार्भेस्टिङ हुन्छ, जस्तो हामी खेती हार्भेस्टिङ गर्छौँ, जङ्गल पनि हार्भेस्टिङ हुन्छ। एउटा सर्टेन टाइममा गइसकेपछि त्यो रुख चाहिँ बुढो हुँदै र त्यो फेरि डिटोरिएट हुँदै जाँदाखेरि 40 वर्ष 25 वर्ष त्यसले को चाहिँ साइकल बनाएर त्यसले गर्यो भनेर भने त्यो मान्छेलाई त्यो रुख पनि उसैलाई हो। अब रुखको पनि तपाईँलाई म बताइदिन्छु, डिफ्रेन्ट किसिमको हुन्छ, मल्टिपर्पज रुखहरू हुन्छ। जो कसैको फल काम लाग्छ, कसैको बोक्रा काम लाग्छ, कसैका पात काम लाग्छ, यी सबै चिज भएपछि र हर्टिकल्चर जस्तो अहिले भनौँ न हामीले एभोकाडोको रुख ठुलो हुन्छ, हामीलाई ठुल्ठुलो रुख चाहियो।
ताकि कार्बन बेसी वर्क गरोस्। एभोकाडो छ, हाम्रो लप्सी आफ्नै छ होइन। हामीहरूले त्यसपछि गएर चाहिँ तराईमा गर्नु पर्यो भनेदेखि निम छ होइन, निमको पात काम लाग्छ, निमको ऊ पात लाग्छ। 5 वर्षपछि त त्यसले इन्कम जेनेरेट गर्छ, आफूले आफूलाई सपोर्ट गर्छ। अहिले अस्ट्रेलियामा हाम्रो 64 लाख हेक्टर चाहिँ फरेस्ट एरिया छ। अस्ट्रेलियामा तपाईँको अहिले 1 करोड 30 लाख हेक्टरमा आगो लाग्यो। हो कि अस्ट्रेलिया जस्तो अमेरिका जस्तो देशले चाहिँ त्यो आगो निभाउन सकेन, हाम्रो जस्तो देशले कसरी निभाउने त्यसरी आगो लाग्यो भने? हामी अहिले भाग्यमानी किन छौँ, आगो हामीलाई त्यस्तो किसिमको आगो किन लाग्दैन भने हाम्रो जमिनमा अहिले पनि नमी छ, पानी छ र हाम्रो टेम्परेचर कन्ट्रोल छ, त्यस कारणले रुखहरूमा आगो लाग्दैन। र त्यो गर्यो भने यो 2 लाख मान्छेहरू जो चाहिँ त्यहाँ बस्छ डिग्रेडेड फरेस्टहरूमा, त्यो बस्यो भनेदेखि त्यो जङ्गलको पनि सुरक्षा हुन्छ। यो कुरा मैले प्राइम मिनिस्टर, पर्यटन मन्त्री, मुख्य सचिव र योजना आयोगका उपाध्यक्षलाई शुद्ध मैले सम्झाएँ। अब त्यो काठ के गर्ने? मैले प्रधानमन्त्रीलाई के भने भने यो काठ चाहिँ वनमा काठमा आधारित उद्योगहरू जस्तो समिल छन्, फर्निचर छन्, तिनीहरूलाई सब्सिडाइज रेटमा बेचौँ। त्यसले दुईवटा फाइदा गर्छ। एउटा अहिले हामीहरूको काठ चाहिँ मलेसियाबाट आउँछ, त्यो इम्पोर्ट बन्द हुन्छ। दोस्रो, यहाँका इन्डस्ट्रीहरूले, काठमा आधारित इन्डस्ट्रीहरूले काम पाउँछ। एक, हामीहरूले उनीहरूलाई सब्सिडाइज रेटमा दिँदाखेरि उनीहरूबाट 60% चाहिँ अहिले भूकम्प पीडितको जसले जसले घर बनाएका छन्, जसले बनाउन बाँकी छन्, उनीहरूलाई सब्सिडाइज रेटमा दिउँ। त्यो अहिले गभर्मेन्टको नियम नै छ। काठ दिन सकेको छैन, त्यो बेग्लै कुरा हो। तर गाउँमा एउटा परिवारलाई एउटा घर बनाउनलाई 30 फिट 30 क्युबिक फिट साल दिन्छ, सहरमा 50 दिन्छ। जसले घर बनायो त्यसलाई पनि पूर्ति दिउँ, त्यसले लगाउँदैन भने त्यसले बजारमा बेच्छ, त्यसले 50-60 हजार त पाउँछ। त्यो 50-60 हजार किन दिने भनेर कसैले भन्छ भने त्यो बिचराले त ऋण गरेर घर त बनाएको छ, त्यो गभर्मेन्टको एउटा एड हुन्छ, नम्बर 1। नम्बर 2, त्यहाँको चाहिँ जुन काठ र दाउरा काटिसकेपछि जुन हाँगा बिँगा झिँगा जुन हुन्छ र त्यो सबै हुन्छ, त्यो चाहिँ हामीहरूलाई त फ्याल्नु पर्यो, त्यो त पहाड हुन्छ, त्यो नभए आगो लाग्छ। त्यस कारणले त्यसलाई चाहिँ हामीहरूले चाहिँ तल हाम्रो मधेसका जुन चाहिँ छन् उनीहरू त गुइँठा बाल्छन् होइन, 5 वर्षसम्मलाई फ्री दिउँ तिनीहरूलाई। जस्तो इन्डियामा मोदीले चाहिँ फ्री ग्यास कनेक्सन दियो, हामी ग्यास कनेक्सन दिन त सक्दैनौँ। 5 वर्षसम्म तिनीहरूलाई भयो भने दुईवटा फाइदा छ। हामीहरूले गोबर चाहिँ बाल्न परेन, हामीलाई खाद्यको एउटा स्रोत बाँकी आयो। दोस्रो चाहिँ त्यो जसले आइमाईहरूले त जुन टाइम वेस्ट हुन्छ त्यसले त लेबर त काम गर्न पायो, एउटा लेबर बेसी भयो परिवारमा, सबैका परिवार त बाहिर छन्। अहिले त मान्छेले लेबर नपाएर इन्डियन आएर चाहिँ खेती गरिदिँदैछ हाम्रो नेपालको त, किनभने आइमाई र लोग्ने दुइटै भयो भने दुईवटा भयो, एउटाको बदलामा दुईवटा भयो, यो एउटा फाइदा भयो। अब मैले उहाँलाई के भने भनेर भने यो स्मार्ट सिटी बनाउँदाखेरि हामीहरूले त्यसलाई चाहिँ मोडर्न 21st सेन्चुरीको बनाउँ, जहाँ वाटर लगिङ हुँदैन। वाटर लगिङ भनेको पानी जम्दैन होइन। अहिले दिल्लीमा, कलकत्तामा, बम्बईमा जहाँ पनि तपाईँहरू न्युज सुन्नुहोस्, पानी पऱ्यो के हुन्छ, हाम्रै काठमाडौँमा पानी जम्न थालिसक्यो। एउटा वाटर लगिङको चाहिँ सिस्टम हुन्छ र 1 इयर 1 आवरको डिस्टेन्स भइसकेपछि आधी काठमाडौँ त्यहाँ सर्छ, किनभने बिहान आउँछ, काम गर्छ, बेलुका राति सुत्ने बेलामा घर आउँछ, काठमाडौँमा बस्नु परेन है। काठमाडौँको चाप पनि कम हुन्छ, अहिलेको यो धुलो पनि कम हुन्छ, पानीको समस्या पनि कम हुन्छ। एउटा कुरा त्यो हो। दोस्रो कुरा मैले के भनेको छु भने त्यहाँ जब स्कुल कलेज हामी खोल्छौँ, अहिले हामी स्कुल कलेजको कुनै पनि स्कुल कलेजमा प्लेग्राउन्ड छैन। प्लेग्राउन्ड चाहिँ स्टुडेन्ट लाइफमा उसको खालि पढ्ने मात्रै होइन कि फिजिकली फिट भयो भने मेन्टली फिट हुन्छ, त्यो एउटा अनिवार्य चिज हो। त्यस कारणले जसले जसले स्कुल खोल्छ, कलेज खोल्छ, इन्टरनेसनल स्ट्यान्डर्डको खोलोस् र त्यसलाई हामीहरूले प्लेग्राउन्ड शुद्धको जग्गा चाहिँ उपलब्ध गराउने, पैसा चाहिँ लिने हो होइन। त्यो गरेपछि के हुन्छ, हाम्रो कसले चाहिँ गर्छ भन्यो भने हाम्रा एनआरएन चाहिँ जुन बसेका छन् बाहिर, उनीहरूले नै लिएर आउँछन् जोइन्ट भेन्चरमा। यहाँ आएर इस्टाब्लिस गर्यो भने त्यसमा दुईटा फाइदा छ। एउटा हाम्रो इन्डियामा गएर पढ्ने मान्छे त्यहाँ आएर पढ्छ एक, दोस्रो इन्डियाको मान्छे आएर यहाँ पढ्छ, उनीहरूको भन्दा राम्रो स्ट्यान्डर्ड स्कुल भयो भने हुन्छ, त्यसले हाम्रो जिडिपीमा ठुलो असर पार्छ, किन आएर त उसले खर्च गर्छ है, यताबाट हाम्रो जाने भारू बच्यो, उताबाट उनीहरूले भारू लिएर आउँछ, त्यो भयो। अब यो इन्टरनेसनल एयरपोर्ट बस्दाखेरि के हुन्छ तपाईँहरूलाई भन्नुहुन्छ भने गोरखपुरदेखि लिएर आसाम, नर्थ बेङ्गाल, सिक्किम, भुटान, होइन, त्रिपुरा, मेघालय, नागाल्यान्ड, त्यो सबै मान्छे यहाँ आउँछ। यो अहिले बेरुत भएको जस्तो, अहिले दुबई भएको जस्तो यो त्यो हुन्छ। हामीहरूको चाहिँ फुल स्ट्रेन्थमा गयो भने 10 करोड मान्छे चाहिँ यहाँ आउँछ, यात्री चाहिँ ट्रान्जिट पेसेन्जर आउँछ। त्यो भएको हुनाले 10 करोडकै ट्रान्जिट पेसेन्जर हाम्रो आउँदाखेरि यदि त्यसले 5,000 मात्रै खर्च गर्यो भने 50,000 करोड भनेको 5 खरब रुपियाँ आउँछ, 500 अरब रुपियाँ हाम्रो यहाँ हाम्रो पम्पिङ हुन्छ एक। दोस्रो कुरा त्यहाँ 1350, 1300 अरबको जग्गा जब इन्भेस्ट हुन्छ भने त्यहाँ इन्फ्रास्ट्रक्चर डेभलप गर्दा अर्को 3,000 हेक्टर हजार अरब हुन्छ, करिब करिब 5,000 अरबको नहुँदाखेरि अहिले आएर चाहिँ के अरे सर्वोच्चको पनि केस भएको हुनाले मैले चाहिँ तपाईँहरूको थ्रुबाट जनतालाई एवेयर गरेर यसमा जनसमर्थन तपाईँहरूको मद्दतबाट जुटाएर सरकारलाई, प्रधानमन्त्रीलाई यो काम गर्नलाई चाहिँ आँट पुगोस्, बल पुगोस् र यो छिटो सुरु भयो भने हामीहरू सबैको चाहिँ देशको कायापलट हुन्छ भन्ने हिसाबले मैले लबिङ गरिराखेको हो। अहिलेसम्म नहुना हुनाले मैले अहिले तपाईँहरूकोमा म आएर यसलाई चाहिँ जनताको बिचमा तपाईँहरू नै हो देशलाई दिशा र निर्देशन दिन सक्ने मान्छे, अघि तपाईँहरूको थ्रुबाट यो चाहिँ होस् भन्ने मेरो चाहना छ। धन्यवाद।